आदित्य प्रथमं नाम द्वितीयं तु दिवाकर तृतीयं भास्कर प्रोक्तं चतुर्थं तु प्रभाकर पञ्चमं तु सहस्रांशु षष्ठं त्रैलोक्यलोचन सप्तमं हरिदस्वं अष्टमं च विभावसु नवमं दिवाकर प्रोक्तो दशमं द्वादशात्मक एकादशं त्रयोर्मूर्ति द्वादशं सूर्य एव च। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई व्यक्तिको जन्मबार अनुसारको विशेष फल अन्तर्गत रविबार वा सूर्यबार जन्मने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। मानिसको जन्म समय र उसको वातावरणले गर्दाखेरि मानिसको भविष्य निर्धारण गर्ने गर्दछ। कुन बालबालिका कुन बार जन्मियो, कुन समयमा जन्मिएको छ र कस्तो साइत पारेर जन्मिएको छ, यसका आधारमा व्यक्तिको स्वभाव, व्यक्तिको चरित्र निर्धारण गर्ने काम ज्योतिष शास्त्रले प्रष्ट रूपले गरेको देखिन्छ। त्यसै अनुसार कुन बार जन्मिएका मानिसहरू कस्ता हुन्छन्, उनीहरूको जीवनचक्र कसरी चल्छ र उनीहरूको जीवनचक्रमा कस्ता आरोह अवरोह रहन्छन् भन्ने विषयमा आज हामी चर्चा गर्दै आइतबार जन्मने व्यक्तिहरू कस्ता हुन्छन् भन्ने विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। आइतबार जन्मिएका व्यक्तिहरू सकारात्मक सोच भएका हुन्छन्। विशेष गरी यस्ता व्यक्तिहरू मालिक बन्न सक्छन् र उनीहरूको स्वभाव नै आफू जुनसुकै ठाउँमा रहे पनि नेतृत्वदायी भूमिकामा रहने गर्दछन् र निकै विश्वसनीय हुन्छन् र अनेकन व्यक्तिहरूले उनीहरूलाई चाँडै विश्वास गर्न सक्ने वातावरण सिर्जना गर्छन् र हरेक ठाउँमा उनीहरूले नेतृत्वदायी भूमिका खेल्दै आफ्नो जीवनलाई सुखदताका साथ अगाडि बढाउन सक्दछन्। विशेष गरी आइतबार जन्मने व्यक्तिहरू अत्यन्तै अन्तर्मुखी हुने गर्दछन् र यही अन्तर्मुखी भएका कारणले गर्दाखेरि आइतबार जन्मने व्यक्तिहरूका साथी सङ्गी भने थोरै हुन्छन्, थोरै साथी सङ्गी भएका व्यक्तिहरू हुन्छन्। आइतबार जन्मने व्यक्तिहरू अत्यन्तै संवेदनशील काम गर्नका लागि लालायित हुन्छन्। उनीहरू विशेष गरी कुन कुरा कसरी कहाँ राख्नुपर्छ भन्ने विषयमा हृदयतः त्यसलाई विचार गरेर, मनन गरेर र उपयुक्त समय, उपयुक्त अवस्था र उपयुक्त परिस्थितिलाई हेरेर मात्रै आफ्नो काम अगाडि बढाउने गर्दछन्। आइतबार जन्मने व्यक्तिहरूमा चिन्तन शक्ति अत्यन्तै धेरै हुन्छ। त्यो चिन्तन शक्ति धेरै भएका कारणले गर्दाखेरि उनीहरू लेखक पनि बन्न सक्छन्, उनीहरू वकालत क्षेत्रमा वा वकिल पेसामा पनि रहन सक्छन् भने उनीहरूको क्षेत्र न्यायालयको क्षेत्र रहन सक्ने सम्भावना पनि रहन्छ। विशेष गरी आइतबार जन्मने व्यक्तिहरूले अरूको सहयोग गर्न अत्यन्तै तत्पर रहन्छन्। अरूले सहयोग गर्ला या नगर्ला त्यस विषयमा ख्याल नगरिकन अन्य व्यक्तिहरूलाई सहयोग गर्नका लागि तत्पर रहन्छन् भने आइतबार जन्मने व्यक्तिहरूको रिस अलिक चाँडै उठ्न सक्दछ, जसका कारणले गर्दाखेरि उनीहरूको आवेगका कारण, रिसका कारण र तत्काल रिसाउने बानी भएका कारणले गर्दाखेरि बल्ल बल्ल भएका साथीहरू पनि चाँडै छुटिन सक्छन् वा साथीहरूले छोड्न सक्ने सम्भावना पनि रहन्छ। आइतबार जन्मने व्यक्तिहरू निकै पैसावाल हुन्छन्, धेरै धन सम्पत्तिको मालिक हुन्छन् र उनीहरूले कसरी पैसाको व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा चाहिँ राम्रोसँग दखल राख्दछन्, ज्ञान राख्ने हुन्छन्। आफ्नो बलबुताले नै उनीहरू आम्दानी गर्छन् र त्यो आफ्नो बलबुताले आम्दानी गरेको रकम भएका कारणले गर्दाखेरि खर्चको व्यवस्थापनमा उनीहरू सफल भएको देखिन्छ। आइतबार जन्मने व्यक्तिहरू कुनै पनि कुरामा सम्झौता गर्न चाहन्नन्। उनीहरू सम्झौता गर्नबाट उनीहरू पछाडि पर्छन्। कुनै पनि काम नेतृत्वदायी भूमिकाबाट अगाडि बढ्नुपर्छ, निर्णय गरेर अगाडि बढ्नुपर्छ, सम्झौताको जीवन होइन भन्ने सोच राख्ने गर्दछन्। विशेष गरी आइतबार जन्मने व्यक्तिहरू सौन्दर्यका पारखी नै हुन्छन्। उनीहरू अत्यन्तै सौन्दर्य हुन्छन् र आफ्नो शरीरलाई सुन्दर राख्नका लागि, आफ्नो शरीरलाई आकर्षक बनाउनका लागि कसरी कुन ठाउँमा र के काम गर्नुपर्छ भन्ने विषयमा उनीहरू अत्यन्तै चनाखो हुन्छन्। यसका साथसाथै आइतबार जन्मेका व्यक्तिहरू धेरैजसो प्रायजसो प्रेम विवाह गर्न रुचाउने हुन्छन्। आइतबार जन्मने व्यक्तिहरू रूप रङ्गमा र पोसाकमा विशेष ख्याल गर्छन् र उनीहरूको भाग्य पनि अत्यन्तै उच्च हुन्छ र उनीहरू आफ्नो जीवनलाई अत्यन्तै सुखदताका साथ अगाडि बढाउन सक्दछन्। यसका साथसाथै आइतबार जन्मने व्यक्तिहरूले आफ्नो सम्बन्धलाई निकै सम्मानका साथ हेर्छन्।
कस्तो व्यक्तिसँग, कुन तहको व्यक्तिसँग र कोसँग सम्बन्ध विस्तार गर्दैछु भन्ने विषयमा अत्यन्तै विचार पुर्याएर अत्यन्तै ख्याल गरेर मात्रै आफ्नो सम्बन्ध विस्तार गर्ने काम गर्दछन्। र यस्ता मानिसहरू अत्यन्तै झनक्क रिसाउने बानी भएका कारणले गर्दाखेरि तपाई सावधानी भएर अगाडि बढ्न सक्नुभयो भनेदेखि वा आइतबार जन्मने व्यक्तिहरू ममा अलि बढी आक्रोश छ, अलि बढी आवेग छ र चाँडै रिसाउँछु भन्ने कुरालाई विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भनेदेखि निश्चय पनि आइतबार जन्मने व्यक्तिहरूको दिनचर्या र जीवन सुखदताका साथ, आनन्दताका साथ, सम्पन्नताका साथ र ऐश्वर्यताका साथ व्यतीत हुन सक्दछ। यसै कारण सबै व्यक्तिहरूको जीवन सुखद रहोस्, आनन्दमय रहोस्। धन्यवाद।